अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
नेपाल एउटा देश जहाँ वर्षेनी हजारौं मानिस क्यान्सरका कारण मृत्युको मुखमा पुग्छन्, जहाँ उपचारको लागि विदेश जानुपर्छ, जहाँ अनुसन्धान गर्नेलाई राज्यले थाप्लो हाल्दैन, त्यही देशमा एक वैज्ञानिकले सुनाखरीको जरोबाट क्यान्सरको ओखती खोज्नु भएको छ। जापानमा पढेर आउँदा यहाँ 18 घन्टा लोड सेडिङ थियो। भूकम्पले ल्याब भत्काइदियो, तर उहाँको अनुसन्धान भत्किएन। फूल सबैले हेर्छन्, तर जरो बुझ्ने बिरलै हुन्छन्। आज हामी फूलबाट औषधि बनाएर, ल्याबलाई ल्यान्डसम्म पुर्याएर, सङ्घर्षलाई सिस्टममा रूपान्तरण गर्न सफल अध्येतासँग कुरा गर्दैछौँ र उहाँ हुनुहुन्छ प्रोफेसर डाक्टर विजया पन्त। तेह्रथुमको चुवानडाँडामा जन्मिनुभएकी, झापाको आदर्श विद्या मन्दिरबाट विज्ञानको जग बसाल्नुभएकी, त्रिभुवन विश्वविद्यालयबाट वनस्पति शास्त्रमा स्नातकोत्तर गर्नुभएकी र जापानको हिरोसिमा विश्वविद्यालयबाट प्लान्ट बायोटेक्नोलोजीमा विद्यावारिधि हासिल गरी हाल त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनमा सक्रिय डाक्टर पन्त गत 25 वर्षदेखि सुनाखरी अनुसन्धानमा समर्पित हुनुहुन्छ र उहाँको नेतृत्वमा सुनाखरीबाट स्तन क्यान्सर, पाठेघरको क्यान्सर, ब्रेन ट्युमर र फोक्सोको क्यान्सरका कोषहरूलाई मार्ने तत्त्व पत्ता लागेको छ र जीवन्ती नामक औषधि बनेको छ। यो केवल विज्ञान होइन, यो इकोनोमिक ट्रान्सफर्मेसनको एक महत्त्वपूर्ण कदम पनि हो। सन् 2023मा ब्राजिलमा उहाँलाई ट्वास, TWAS, ट्वास फेलोको सम्मान मिल्यो। विश्वका उत्कृष्ट वैज्ञानिकहरूलाई दिइने यो एउटा उच्च पुरस्कार हो। सन् 2026मा मार्च अप्रिलतिर उहाँ जर्मनीमा भएको वर्ल्ड अर्किड कङ्ग्रेसमा एक मुख्य वक्ताका रूपमा पुग्नुभयो र यही वर्ष नोभेम्बरमा नेपालमा अन्तर्राष्ट्रिय अर्किड गोष्ठी आयोजना हुँदैछ उहाँहरूकै पहलमा। उहाँका पति वरिष्ठ न्युरोसर्जन डाक्टर बसन्त पन्त अनुसन्धान यात्राका एक सारथी हुन् र अन्नपूर्ण न्युरो हस्पिटलको भवनमै विजयाको टिस्यु कल्चर ल्याब छ। के हाम्रा पहाडका कन्दरामा फुल्ने सुनाखरीले विश्वलाई क्यान्सरको ओखती दिन सक्छ? नेपालमा विश्वस्तरीय वैज्ञानिक अनुसन्धान कति सम्भव छ? राज्यले वैज्ञानिकलाई कस्तो व्यवहार गर्दछ? नेपालको जैविक सम्पदा कसको हातमा छ? महिला वैज्ञानिक हुनु शक्ति कि थप सङ्घर्ष? आजको संवाद म अर्किड लगायतका पुस्तक समेतकी लेखक वैज्ञानिक डाक्टर पन्तसँग संवाद गर्नेछु।